साथीहरू नमस्कार। आज हामी यो सेयर मार्केटमा चाहिँ अहिले तहल्का मचाइरहेको छ सेयर मार्केटले। त्यो सेयर मार्केटको बारेमा हामी चाहिँ सर सेयर हबमा चाहिँ गएर हामीले अहिलेका न्युजहरू हामीले सरसर्ती हेरौँ त साथीहरू। अब अहिलेको न्युजहरू के छ भने बुल यात्राको बजारमा कुन कुन कम्पनी भयो उच्च कारोबार भनेछ। बुल यसको हेर्न सकिन्छ यसरी। अब हामीहरूले चाहिँ यहाँ तपाईको आजको सेयर मार्केट चाहिँ के कस्तो भयो भने बुल यात्राको क्रममा कुन कुन उच्चमा गएका छन् र कुन कुन न्यूनमा गएका छन् भन्ने कुराहरू हामीले यहाँबाट हेर्नेछौँ है त साथीहरू। बुल यात्राको बजारमा कुन कुन कम्पनी भयो न्यू उच्च कारोबार भनेछ। अब यहाँ गएर हाम्रो उच्च कारोबार भएका जब विष्णु पौडेलको इन्ट्री भयो अर्थ मन्त्रालयमा र त्यसपछि यहाँ चाहिँ विशेष गरी विभिन्न कम्पनीहरू यसरी देखाएको छ। अनि हामीले चाहिँ कुन कुन कम्पनीमा चाहिँ कसरी भयो। मंगलबार पनि सेयर बजारमा रौनक कायमै रहेको छ। मंगलबार नेप्से सूचकमा चाहिँ के भएको छ भने बढेर 75.33 अङ्कले बढेको छ र 2563.43 को बिन्दुमा 43 को बिन्दु उक्लिएको छ। आजको नेप्से समूहमा रहेको सबै 13 समूहको हरियाली छाएको छ भने बजार बढ्दा 220 कम्पनी सेयर मूल्य बढेको छ भने 20 कम्पनी घटेको छ। दुई कम्पनीको मूल्य स्थिति रहेको छ। बजारमा आज 11 अर्ब 11 करोड 63 लाख रुपियाँ बढीको कारोबार भएको छ। यो चाहिँ अहिलेको हाम्रो आजको सेयर मार्केटको कुरा हो र आज उच्च कारोबार भएको 10 कम्पनीहरूको बारेमा म हजुरलाई बताउन गइरहेको छु। उच्च कारोबार भएको 10 कम्पनी शिवम सिमेन्टमा 24 करोड 69 लाख रुपियाँको कारोबार भएको छ भने अपी पावरमा चाहिँ 24 करोड 26 लाख रुपियाँको कारोबार भएको छ। त्यस्तै हिमालय इन्सुरेन्समा 23 करोड 2 लाख रुपियाँको कारोबार भएको छ। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तपाईँको 21 करोड, त्यसपछि साइन रेसुङ्गाको 21 करोड 56 लाख रुपियाँको कारोबार भएको छ। त्यस्तै हान्दी ग्रुप पावरमा चाहिँ 20 करोड 11 लाख रुपियाँको कारोबार भएको छ। लक्ष्मी सनराइज ब्याङ्कमा चाहिँ 11 करोड 13 लाख रुपियाँको कारोबार भएको छ भने साइमा my hydro पावरमा 19 करोड 39 लाख रुपियाँको कारोबार भएको छ। त्यस्तै अप्पर तामाकोसीमा चाहिँ 19 करोड 18 लाख रुपियाँको कारोबार भएको छ। हिमाल दोलखा हाइड्रो पावरमा चाहिँ 18 करोड 98 लाख रुपियाँको कारोबार भएको छ भने माउन्टेन इनर्जीमा 17 करोड 30 लाख रुपियाँको कारोबार गरी आजको 10 कम्पनीमा हरियाली छाएको छ। त्यस्तै अन्य आजको चाहिँ हेर्दाखेरि सेयर मार्केटमा चाहिँ धेरै उथलपुथल आएको छ र यो पछिल्लो समयमा चाहिँ योभन्दा पहिले चाहिँ सेयर मार्केटमा खासै उथलपुथल नआए पनि अहिले पछिल्लो समयमा चाहिँ सेयर मार्केटमा उथलपुथल आएको छ। त्यसरी हामीले बजेटको बारेमा हामीले यसरी हेर्दाखेरि सेयर मार्केटको कुराहरू चाहिँ त्यसरी आएको छ। मौद्रिक नीति चाहिँ अब कहिले हुन्छ सार्वजनिक भनिन्छ। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्ष 2081-82 को लागि तयार गरेको पुरा मौद्रिक नीति चाहिँ सार्वजनिक गर्ने योजनाका साथ गत शुक्रबार बिहान 8 बजे सञ्चालक समितिको बैठक बोलाएको थियो र तोकिएको समयमै बैठक भएको थियो र त्यसको बारेमा चाहिँ अब मौद्रिक नीति तत्कालै आउनेछ। ल त साथीहरू, आजको लागि हामीलाई यो भिडियो तपाईँहरू नयाँ हुनुहुन्छ भने अब हामीहरूले निरन्तर रूपमा यस्ता नयाँ नयाँ कुराहरू र सेयर मार्केटसँग सरोकार गर्ने मानिसहरूको र त्यस्ता लगानीकर्ताहरूको चाहिँ आज हामीले हेर्नेछौँ। अब आजको नेप्से हेर्दाखेरि चाहिँ के छ भने नेप्से सूचकाङ्क चाहिँ अहिले चेन्ज भएको छ। हस्त साथीहरू, के गरिसकेपछि हामीले आजको बुल यात्राको बजारमा कुन कुन कम्पनीको उच्च भयो भनेर मैले भनिसकेको छु। 75 अङ्कले बढ्यो नेप्से, 14 अङ्क बढी कारोबार भयो।